सम्पूर्णमा नमस्कार तथा सुस्वागतम। हजुरहरू सबैजनालाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज हामीले यस भिडियो मार्फत विद्यालयबाट फर्किँदै गरेको अवस्थालाई चित्रण गर्ने प्रयास गरेका छौँ।
आकाशको अवस्था हेर्दा हिँड्दै बनाउँदै गर्दा फोन सेकिङ भएर नराम्रो आउने, नहिँडी नहुने फेरि। बाटो मौसम धन्न पानी परिहाल्छ क्या हो जस्तो गरेको त धन्न परेन, नपरेको अवस्था छ यति बेला चाहिँ। छिनमै घाम छिनमै पानी, यस्तो छ हाम्रो पहाडको जिन्दगानी। एकैछिनमा घाम लागिरहेछ, फेरि एकैछिनमा पानी पर्ला जस्तो गरेर गुटुङ टुङ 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 गडङ गुडुङ गरिरहेछ। घरिघरि मगर भन्छ, घरिघरि गुरुङ भन्छ आकाशले। बाटो राम्रो बनाउनु भयो दाइले। बारी खन्दा निस्केको ढुङ्गालाई बाटोको खाडलमा पाँजेर तर लाउनु भएको छ। सबैजनाले मकै छरिसके, अब मल बोक्नुपर्छ। धन्न पानी परेन आज उडाउ नल्याएको बेलामा। बाइकवाला दाई पास हुनुभयो भर्खर, धुवाँ उडाउँदै धुलो उडाउँदै। काप्राको प्रजाति पनि अनेक अनेक हुँदो रहेछ। एक थरी पालुवा पलाउँदैछ, भर्खर टुसा पलाएको अवस्था छ एक थरी काप्रा। अर्को हाम्रो पृष्ठभूमिको पछाडिपट्टि हेर्नु त, यो काप्रा चाहिँ फेरि टुसा पलाएर पनि झकमक्क हरियो भइरहेको छ। यस कीटको नाम के हो जानकारी छ भने भन्नुहोला। बडो खतरनाक चिज हो यो। हाम्रो यहाँको लोकालिटीमा यसलाई पटेरो भन्छौँ हामी। यसको पनि विभिन्न प्रजाति हुँदो रहेछ, कोही हरियो, यो गोल्डन कलरको रहेछ, देख्न सक्नुहुन्छ। यो किराको पिसाब चाहिँ आँखामा पर्यो भने आँखा फुट्छसम्म भन्ने मान्यता छ। खतरनाक किरा भर्खरै उडेर। आज पनि मौसम सफा छैन, पानी पर्ला जस्तो गरेर तर पर्न सकेन, घाम पनि लागिरहेछ सँगसँगै। यस्तो छ अवस्था, कोही ठाउँमा घाम कोही ठाउँमा बादल। मौसम यदि सफा भएको भए हाम्रो माछापुच्छ्रे हिमाल टक्क देख्न पाइन्थ्यो यहाँबाट। काप्राको प्रकार मध्येको यो एउटा, कोही फल्दै कोही फुल्दै बल्ल, कोही ढकमक्क छन्, कोही बिना पात यत्तिकै फुरुङ्ग भएर बसेका छन्। यो पनि काप्रा नै हो, तर यो फेरि एउटा पात पनि छैन।
रित्तै। यस वनस्पतिलाई के भन्छन् तपाईँको स्थानीय भाषामा? हामी चाहिँ बनमारा झार भन्छौँ यसलाई। यसलाई झारपात अनि आलु लगाउँदा यसलाई उखेलेर यसको काण्डलाई काटेर मसिनो बनाएर अनि आलुको बिउसँगै ड्याङभित्र राख्यो भने आलु ठुल्ठुला फल्छ भन्छन्। युरिया जस्तै काम गर्दो रहेछ। यो बनमारा भन्ने चिज फेरि एउटा भएपछि पुग्छ। ल हेर्नु यसका शाखा सन्तान बारीमा एउटा आइपुग्ने अनि पुरा बारी भरिने गरी, पाखा भरिने गरी यसको राज हुन्छ फेरि यो बनमारा झारको। यस बिरुवाको नाम अमिलो झार। घाँस काटेर खुवाउँछौँ हामी यसलाई। यो डल्ले खुर्सानीको बिरुवा पालुवा पलाएर टक्क रेडी परेको छ। अब फुल फुल्ने र फल्ने काम हुन्छ यसको। डल्ले खुर्सानीको पोहोर राम्रो फल्यो। यस बिरुवाको नाम के होला? हजुरको ठाउँमा यसलाई के भन्नुहुन्छ? हामी चाहिँ फुर्सेको घाँस भन्छौँ यसलाई। कसैलाई रुगाखोकी लागेको छैन भने यो बिरुवाको घाँस काट्न आयो हुन्छ। त्यसपछि त हात छेउ त कतिपटक काट्ने हो, व्यक्तिको इम्युनिटी अनुसार हात छेउ जति पनि आउँछ। रुगा नलागेको मान्छेलाई रुगा लाग्छ यसको धुलोले। यो कलर लगाएको सुन्तला महाशय। हाम्रो यो ठाउँ भनेको समुद्र सतहबाट लगभग 1200 को हाइटमा रहेकोले गर्दा यहाँ चाहिँ सुन्तला खेती असाध्यै हुन्छ। कृषि प्राविधिकज्यूले तालिम दिँदा त बारीको बिचमबिच लगाउनुहोस् भन्नुहुन्छ, कम्तीमा 4 देखि 5 मिटरको ग्याप रहने गरी। र हामीलाई फेरि खेती पाती सँगसँगै यो सुन्तला पनि चाहिएकोले गर्दा म्याक्सिममले छेउमै लगाउनु भएको छ। देख्न सक्नुहुन्छ ढिकढिकमा छन् म्याक्सिमम बिरुवा, अनि ओर बिचको जग्गा चाहिँ खाली छ। जति चाक्लो ठुलो बारी भए पनि सानो बारी भए पनि बिरुवा चाहिँ सुन्तलाको छेउमै लगाइएको अवस्था छ। बिचमा त खेती गर्न पर्यो। मल हाल्नु भएको रहेछ उहाँले। यो प्याउलीको फुल सुन्दर पहेँलै। यो हो लिली अप्रिल फुल, कति सुन्दर फुलेको। बिरुवा हेर्दा भुइँ चम्पा जस्तो र अप्रिल फुल हो यो। सुगन्ध चाहिँ खासै हुँदैन, तर हेर्दा एकदम राम्रो, आकर्षक, मनमोहक। यस वनस्पतिको नाम अम्लिसो। फेरि पालुवा पलाउने बेला भएको रहेछ। यति बेला चैतमा सबै बोट बिरुवाको पालुवा पलाउने कार्य रनिङ भएकोले यस्तो दामी भएछ। यो किमु काफल हामीले हिजो दुई मुठी टिपेर खाएको भनेको यही खालको किमु काफल लटरम्म फलिया रहेछ। हेर्न सक्नुहुन्छ, हाँगामा लटरम्मै फलिया छ, पाक्न बाँकी रहेछ। सानो सानो बिरुवामा पनि यति लटरम्मै फल्दो रहेछ। यो बाख्राले असाध्यै मन पराउने घाँस हो यो किम्मु काफल। हाम्रो वीरेन्द्र श्रेष्ठ सरको यो मेथीको खेती दामी भएको रहेछ। मेथीको साइडमा यतापट्टि प्याज लगाउनु भएको रहेछ। पानीको डिमान्ड गरेछ प्याजले। पुरानो पुरानो सुन्तलाको बोटहरू यसरी झेक्रा लगाइदिएपछि खत्रक खत्रक मर्ने अवस्था हुँदो रहेछ। सुन्तलामा झेक्रा लगाउनु चाहिँ नहुँदो रहेछ। बोट पनि सुक्यो अब। केराउ भएको रहेछ, राम्रै भएछ केराउ पनि। किम्मु काफलको यो सानो बिरुवा। यो आँपको बिरुवा। राम्रो हुर्कनु लागेको रहेछ। यो मसिनो पेरेर पातसितको बिरुवाको नाम इपिलिपी। बाख्राले असाध्यै मन पराउने घाँस यो। इपिलिपीको फल फल्दो रहेछ, कोसा लाग्दो रहेछ। त्यो कोसाको तरकारी कस्तो हुन्छ होला भनेर ट्राई गरेको। करेला मन पराउनेहरूलाई राम्रै हुँदो रहेछ, टरो टरो तितो तितो स्वाद, टरो टरो मिठो हुँदो रहेछ। मैले एकपटक ट्राई गरेको। यो हो अनारको बिरुवा। यो अनारको बिरुवा हिजो आज चैत महिना लागेर होला, जतासुकै यो लिलीको फुल जतासुकै फुलिरहेको छ। यो पाती। कान्लाइभरि यो लिली फ्लावर कति राम्रो फुलेको छ, कान्दैभरि। त्यहाँ सानो गुलाबको फुल पनि फुलेको छ। रातो कलरको रहेछ। यो गुलाबको फुलको पनि कति प्रजाति हुँदो रहेछ, कोही सेतो, कोही रातो, कोही पिङ्क कलरको, कोही सुन्तला रङको पनि हुँदो रहेछ। आँप खाएर खोया फालेको होला के त्यसरी उम्रेको पुलक।
यो चौलाई भिडियो गरेको। यो चाहिँ बोजो, घाँटी दुखेको औषधि। यस्तो बढी ढडेन भएको ठाउँमा हुँदो रहेछ। अमिलोको प्रजातिभित्रको अर्को प्रजाति, धेरै गुलियो नहुने, धेरै अमिलो नहुने नारायण फल खसेर भ्याइरहेछ।
हामीलाई पठाइदिएर हामीले जवान दिउँ कि भोरोलाई नि त।
डल्ले खुर्सानीको बिरुवा जमाउनको लागि। दाइ खास त यो यस्तै यसको मुख च्यातिदिने अनि यत्तिकै भुर्सुक माटोमा राखे पनि त उम्रन्थ्यो होला है, उम्रन त होइन र?
उम्रिन्छ, उम्रिन्छ,
तर एउटा एउटा भएर उम्रिन्न भन्ने कुरा हो।
उम्रिन्छ यो त।
डल्ले खुर्सानी स्पेसल गराएको रहेछ। नउमालिकन सुकाएको चाहिँ उम्रँदो रहेछ, नभए उम्रन्न।
किन आज स्कुल गएको?
आज इक्जाम थियो त दाइ।
ए हो र?
इक्जाम थियो त।
ए हो र?
यो हँसिया राख्ने कति व्यवस्थित थलो बनाएको के टक्क। के आइडिया हो, मान्छेको आइडिया त हो नि ठुलो कुरा है। छुट्टी भोलि त बिदा छ।
रात छुट्टी हो नि।
हाम्रो दाइले डल्ले खुर्सानीको बिउ निकाल्दै हुनुहुन्छ फेरि जमाउनको लागि है।
फेरि जमानालाई।
मैले पोखरामाथि हुँदाखेरि लगाएको गुलाबको फुल कस्तो राम्रो, एकै हाँगामा कति चार पाँचवटा चार पाँचवटा झुप्पा झुप्पा फुल्थ्यो। यो त एउटा हाँगामा एउटा मात्रै छ, बल्ल फुल्दैछ। यो चाहिँ खुर्सानी फुल, यो खुर्सानी फुल मसिनो रातो रातो फुल्ने। यो गुडहल, घन्टी फुल भन्छौँ हामी, हिबिस्कस, इङ्ग्लिसमा हिबिस्कस, हिन्दीमा गुडहल, नेपालीमा घन्टी फुल। यो चाहिँ सदाबहारको बिरुवा, सुगरको रोगीले यसको पात, फुल, काण्ड जे खाए पनि दैनिक एक एक पत्ता खाने हो भने सुगर चाहिँ कन्ट्रोलमा रहन्छ भन्ने आयुर्वेदमा उल्लेख छ। हिजो गएको मेलोमा त कण्ठे गौलती मात्रै थियो। ल है चल्लाहरू चारो हाल्दिन आयो भनेर खुसी भएको होला। यो चाहिँ उखु, यो लोकल गोलबेडा मसिना फलेको देख्न सक्नुहुन्छ, लोकल गोलबेडा। यो पुदिना, गर्मीको अचुक औषधि। सिँचाइको टङ्की निर्माणका लागि ढुङ्गाहरू फुटाएर टक्क रेडी बनाएको अवस्था रहेछ यहाँ। यहाँबाट निकालिएको ढुङ्गा, ठुलो ठुलो ढुङ्गालाई निकालेर ठ्याक्क बान्दा लगाउन मिल्ने गरी फुटाएर टक्क रेडी बनाएको अवस्था छ। यो पनि काप्रा। हाम्रोमा कतै यति राम्रो सल्सलाएको अवस्था छ। हाम्रो गाई र बाख्रा आराम गर्दै गरेको अवस्था। यो बाख्राको खोर, यहाँ विराजमान हुनुहुन्छ हाम्री सेती।
अस्ति काटेको यो चिउरीको घाँस बाख्रा र गाईले उति उति मन पराएर नखाँदो रहेछ चिउरी। यो पनि काँक्रा नै हो, तर बल्ल पालुवा पलाउँदैछ। हो ठुलो गोलभेडा, रुख गोलभेडा भन्ने, यसलाई रामभेडा पनि भन्दो रहेछ। हामी रुख गोलभेडा भन्छौँ यसलाई। यो हो आँपको बिरुवा, आँपको बुटा। आँप फुल्न त मजाले फुलिया छ, तर फल चाहिँ कतिको अडिन्छ है। यो हाम्रो आँगनको छेउमा रहेको आँप हो। फुल्न त हरेक वर्ष फुल्छ, तर बिरुवा नलाग्ने, ए बिरुवा अरे फल नलाग्ने। फुल फुल्छ मजाले, तर फल चाहिँ अडिँदैन।
हस् त धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिएर सहयोग गर्नुहुने सम्पूर्णमा हृदयदेखि धन्यवादका शब्दगुच्छ अर्पण गर्दै कृपया च्यानल सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।